नेपाली आन्तरिक उडानमा 65% भन्दा बढी हिस्सा ओगट्न सफल एयरलाइन्सको नाम हो बुद्ध एयर। त्यसो त बुद्ध एयरले छोटो समयमै सर्वसाधारणको मन जित्न सफल भएको थियो, तर पछिल्लो समय बुद्ध एयरको यात्रामा यस्तो घटना घटेका छन् कि जसले यात्रा गर्नुअघि एकपटक सोच्न बाध्य हुनु परेको छ। दर्शकबिन, आजको भिडियोमा हामी तपाईलाई बुद्ध एयरका पछिल्ला घटनाक्रमबारे बताउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। बुद्ध एयरमा घटेका केही घटनाहरूका कारण बुद्ध एयरमाथि विश्वसनीयता ह्वात्तै घट्दै गएको पाइन्छ। बुद्ध एयरले सोमबारको घटनाबारे जारी गरेको प्रेस विज्ञप्तिमा प्रतिक्रिया दिने सर्वसाधारणले पनि बुद्ध एयरमाथि विश्वसनीयता घटेको र घटनाका कारण बुद्ध एयरमाथि गम्भीर प्रश्न उठाएको उल्लेख गरेका छन्। बुद्ध एयरका पछिल्लो घटनाक्रमले यात्रुहरूले बुद्ध एयर चढ्दा म सुरक्षित छु भन्ने महसुस गर्न सकिने अवस्थाको विश्वसनीयता गुमाएको सोमबारका यात्रामा रहेका यात्रुहरू बताउँछन्।
सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको थियो, कोही केही गरिरहेको थिएन, बस हात जोडेर चाहिँ बसिरहेको थियो। तपाईँको नाम के हो सर? मेरो अनमोल प्रधान।
म सुरक्षित छु भनेर बुद्ध एयरमा यात्रा गर्ने अवस्था अब रहेन। नयाँ जीवन पाएको महसुस गरे, पाइलटलाई धन्यवाद दिन चाहन्छु। तर बुद्ध एयरमा सायद मेरो यात्रा अब हुँदैन। बुद्ध एयर सुरक्षित छ भन्ने आभास नदिलाएसम्म बुद्ध एयरले सम्झिनुपर्छ, एकजना नियमित यात्रु गुमायो।
घटनाको बारेमा अलिकति भन्नु न।
अब म चाहिँ नमस्कार, म प्रताप लिम्बू।
हजुर।
अब आजको यो बुद्ध एयरमा हामी अघि विराटनगरको 8:05 को फ्लाइटमा हामी गएका थियौँ। त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हाम्रो प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएको छ।
हजुर हजुर
अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो, राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन।
हजुर ए
त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो।
हजुर
काठमाडौँ आइन्जेलसम्म नै मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालिगयो। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नि नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो।
हजुर
अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब
एक्सक्युज मी, मास्क खुल्नै मिल्दैन, जहाजमा बच्चाहरू पनि छ, अगाडि ककपिटसम्म एउटै हावा आउने जाने गर्ने हो क्या, मास्क
ए हस्
ओके सरी।
हस् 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 हस्
नखोल्नु है।
अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ, अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो।
नो हजुर
हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ हाम्रो क्याप्टेन साहब।
के एनाउन्स पनि भइरह्यो जहाजमा?
जहाजमा केही पनि भएन, अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ, तर ल्यान्डिङै भएन। किन ल्यान्डिङ भएन भन्दा यहाँ प्लेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ, हामीलाई छोडिदिनुहोस्, अब नआउने नै रहेछ भनेपछि।
अनि अँ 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 अँ
तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन्, उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ, केही भयो हुँदैन, हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ।
अँ अँ
अब तपाईँको यहाँ सक्यो भने हामी फ्युल सिध्याउनु खोज्दैछौँ, फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ, फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नुभयो भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो। त्यति धन्न भगवान्को।
भइदियो।
अब मान्छे त आउँछ नि, मान्छे बेहोस एक दुईजना भएका छन्, अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन।
अनि मान्छेहरू बेहोस पनि भएछन् होइन? हजुर हो।
त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डह्रो मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस्।
एयर होस्टेजहरू पनि रोइरहेका थिए अरे, चिच्याइरहेको थिए अरे।
एयर होस्टेसहरू चिच्याउनु चाहिँ भएन, उहाँहरूको पनि मनभित्र चाहिँ उहाँहरूलाई पनि आँसु, उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो।
अँ
त्यसो भएपछि अब आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ, होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ, होइन मैले म्यासेज लेखिसकेको थिएँ, अब यति नै रहेछ, अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन, अब यति नै रहेछ, अब बाँचियो भने भेटौँला, अब मरियो भने अब सकि नै गयो भनेर मैले चाहिँ म्यासेज नै मैले छोडेको थिएँ।
फोन लाग्यो र के भन्नुभयो? ओहो ओहो, ल तपाईँलाई बधाई पनि छ यार।
हस्,
हत्तेरिका धेरै चाहिँ
जीवन दिए।
कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो?
डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि। अझ बाहिर देख्यौँ नि झन् डर लाग्यो कि, भित्र त बरु त्यति अब अलिअलि अलिअलि थियो, त बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानिर।
ए हजुर।
यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई चाहिँ त्यस पछाडि आँट हार्यो क्या।
तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन।
हजुर।
त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने मैले सोचेको।
त्यही मैले पनि त्यो सोचेँ।
सन् 1997 अक्टोबर 11मा बुद्ध एयरले पहिलोपटक सगरमाथा माउन्टेन फ्लाइट गरेर आफ्नो व्यावसायिक यात्रा सुरु गरेको थियो। यसका महाप्रबन्धक वीरेन्द्र बहादुर बस्नेत हुन्। सन् 2018 सम्म फ्रान्सेली कम्पनी एटिआरका 72 सिट क्षमताका 6वटा र 74 सिट क्षमताका 3वटा तथा बीचक्राफ्ट 18 सिट क्षमताका 2वटा गरी 11वटा जहाज मार्फत सेवा प्रदान गर्दै आएको बुद्ध एयरले हाल 13वटा जहाज मार्फत सेवा दिइरहेको छ। जनताको ठूलो भरोसा बुद्ध एयरमाथि गरेको भए पनि पछिल्ला घटनाक्रमले विश्वसनीयता घट्दै गएको हो। बुद्ध एयर चढ्नु र यमराजको विमान चढ्नु एउटै हो पनि भन्न थालेका छन् यात्रुहरू। नेपालको आन्तरिक उडानतर्फ नेपालगञ्ज, भैरहवा, भरतपुर, सिमरा, जनकपुर, विराटनगर, भद्रपुर, पोखरा, धनगढी, सुर्खेत, तुमलिङटार लगायतका दर्जनौं ठाउँमा सेवा प्रदान गर्दै आएको बुद्ध एयर पछिल्लो एक वर्षको इतिहास हेर्ने हो भने कहिले ल्यान्डिङ गियर नखुल्ने, कहिले ककपिटमा धुवा देखिने त कहिले जहाजभित्रै यात्रुहरू बेहोस हुने गरेको नाममा सम्बन्धित ठाउँमा अवतरण नगरी सिधै काठमाडौँ अवतरण गरेका घटनाहरू प्रशस्त देखिन्छन्। दैनिक 100 भन्दा बढी उडान गरेर बजारको आधा हिस्साभन्दा बढी हिस्सा ओगट्न सफल बुद्ध एयरमाथिको भरोसा हुँदाहुँदै पनि पछिल्लो घटनाक्रमले बुद्ध एयरले आफ्नो छवि बिगारेको हो। बुद्ध एयरमाथि विश्वसनीयता कम हुँदै गम्भीर प्रश्न उठाउने खाले केही घटनाक्रम हामीले तल उल्लेख गरेका छौँ। घटना नम्बर 1। सोमबार बुद्ध एयरको जहाज काठमाडौँबाट पोखराका लागि उड्यो। जहाज पोखरा नपुगी काठमाडौँ फिर्ता हुनु पर्यो, जसको कारण थियो ककपिटमा धुवा देखिनु। विभिन्न महत्त्वपूर्ण कामकाजको लागिदेखि घुमघामका लागि पोखरा उडेका यात्रुहरूले बुद्ध एयरको चरम लापरवाहीका कारण मानसिक तनाव मात्रै बेहोर्नु परेन, आफ्नो जीवनकै अन्तिम दिन हो कि भन्नेसम्म सोच्नु पर्यो। बुद्ध एयरको यो गैर जिम्मेवारी कदमले यात्रुहरूले लाखौं क्षति बेहोर्नु पर्यो। यस विषयमा बुद्ध एयरले न त कुनै क्षतिपूर्ति दियो न त निशुल्क सेवा नै। अन्तर्राष्ट्रिय उडानहरूमा कुनै पनि एयरलाइन्सको कारण यात्रुहरूलाई पर्न गएको असुविधाप्रति एयरलाइन्स क्षतिपूर्ति दिने व्यवस्था छ। घटना नम्बर 2। सोमबार नै काठमाडौँबाट विराटनगर उडेको बुद्ध एयरको विमानको पाङ्रा नखुलेपछि यात्रुहरू भगवानको नाम जप्दै पुनः काठमाडौँ आइपुगे। बिहान 6:05 बजे विराटनगरका लागि उडेको जहाज विराटनगर पुग्दा क्याप्टनले 6-7 पटक अवतरण गराउने प्रयास त गरे तर सफल भएनन्। काठमाडौँ आएपछि 8-9 पटक आकाशमा घुमाएको घुमाइ गरेपछि यात्रुहरू त्रसित भए। यति मात्र होइन दर्शकबिन, विमानभित्र रहेका केही यात्रुहरूले त यतिसम्म पनि भन्न भ्याएछन् कि ढोका खोलिदिनुहोस्, हामी हाम फाल्न तयार छौँ। केही गरेर पनि जहाजको पाङ्रा नखोलेपछि इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फार्म राखेर अवतरण गराउने जानकारी दिए पनि अन्तिम चरणमा क्याप्टनले जहाज सुरक्षित अवतरण गराएका थिए। घटना नम्बर 3। आइतबार साउन 10 गते काठमाडौँबाट धनगढीका लागि उडान भरेको बुद्ध एयरको जहाज काठमाडौँमा आकस्मिक अवतरण गराएको थियो। जहाजको हाइड्रोलिकमा समस्या भएपछि काठमाडौँमै अवतरण गर्नु परेको थियो।
काठमाडौँबाट धनगढी उडेको बुद्ध एयरको BHA 255 number उडानको ATR 72 जहाजमा प्राविधिक समस्या आएपछि साँझ 6:30 बजे काठमाडौँमा अवतरण भएको थियो। घटना नम्बर 4, आइतबार साउन 10 गते काठमाडौँबाट नेपालगञ्ज उडेको जहाज पनि नेपालगञ्जमा ल्यान्डिङ नगरी काठमाडौँमै अवतरण गरेको थियो। भन्नलाई एकजना यात्रु बेहोस भएपछि काठमाडौँ अवतरण गरेको थियो। नेपालगञ्जमै त्यत्रो सुविधा सम्पन्न हस्पिटलहरू हुँदाहुँदै नेपालगञ्ज पुगिसकेको जहाज किन काठमाडौँ ल्याएर अवतरण गरियो त भन्ने कुरा रहस्यमय नै रह्यो। स्रोतका अनुसार जहाजमा यात्रु बेहोस भएको नभई जहाजका प्राविधिक समस्या आएपछि काठमाडौँ फर्किएको थियो। बुद्ध एयरले आफ्नो छवि बिग्रिन्छ भन्ने डरले यात्रु बेहोस भएपछि काठमाडौँ फर्काएको झुटो प्रचार गरेको स्रोतको दावी छ। घटना नम्बर 5, 2068 साल असोज 8 गते बुद्ध एयरको जहाजमा प्राविधिक समस्याको कारण ललितपुर कोट डाँडामा दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 19 जनाको मृत्यु भएको थियो। काठमाडौँबाट उडेको जहाज क्याप्टेन जनबुद्ध ताम्राकारसहित 19 जनाको दुर्घटनामा मृत्यु भएको थियो। घटनाबाट उम्किन मौसम खराबीको कारण दुर्घटना भएको भनेर बुद्ध एयरले जुनसुकै बहाना गरे तापनि घटनाको कारण गैर जिम्मेवारीपन नै थियो। जहाज उडाउनु अघि पहिले सबै प्राविधिक चिज के कस्तो छ भनी ठिक जाँच नगरी जहाज उडाउँदा पटक पटक उस्तै समस्या बेहोर्ने गरेको बुद्ध एयरका कर्मचारीहरू बताउँछन्। घटना नम्बर 6, बुद्ध एयरले एकजना मन्त्रीको लागि उडान ढिलो गरेको विषयमा गत भदौ 29 गते तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईलाई यात्रुहरूले थर्काएको भिडियो भाइरल भएको थियो। डल्फिन महोत्सवमा सहभागी हुन कैलालीको टिकापुर पुगेका तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जहाजभित्रै दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको थियो। बुद्ध एयरको गैरजिम्मेवारीपनको कारण एकजना जिम्मेवार मन्त्रीले गाली खानु पर्यो भने सोझा सिधा जनताले मन्त्रीका कारण घन्टौँसम्म कुर्नु पर्यो। यसको प्रत्यक्ष वा अप्रत्यक्ष यसको जिम्मेवार बुद्ध एयरले नै लिनुपर्छ। घटना नम्बर 7, जनकपुरबाट काठमाडौँ जाने बुद्ध एयरको विमान 3 घण्टा ढिलो भएपछि यात्रुहरूले 2076 मङ्सिरमा जनकपुर विमानस्थलमा तोडफोड नै गरेका थिए। उक्त तोडफोडको घटनामा संलग्नताको आरोपमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रमोद शाहलाई सैनिक हवाई उडान ऐन 2015 को दफा क को आधारमा सजाय माग गरेर मुद्दा चलाएको थियो। यसरी बुद्ध एयरको लापरवाहीको कारण विमानस्थलको तोडफोडदेखि सांसदसम्मले मुद्दा खेप्नु परेको थियो। बुद्ध एयर संसारकै कम सुरक्षित भनेर बुद्ध एयरलाई युरोपेली युनियन EU ले कालो सूचीमा राखेको छ। एयरलाइन्सहरूको रेटिङ गर्ने वेबसाइट airlinesrating.com ले 409 वटा विमान कम्पनीहरूको रेटिङ गर्दा बुद्ध एयर असुरक्षित एयरमा परेको बुद्ध एयरलाई युरोपेली युनियन EU ले कालो सूचीमा समेत राखेको छ। कहिले ल्यान्डिङ गियर नखुल्ने, कहिले ककपिटमा धुवा देखिने त कहिले जहाजभित्रै यात्रुहरू बेहोस हुने। जुनसुकै बहानाबाजी गरेर आफ्ना कमजोरी ढाकछेप गर्न खोज्नु र यात्रुलाई सुरक्षित साथ गन्तव्य स्थानसम्म नपुर्याउनुले एक दिन चन्द्रमामाथिको कालो दाग स्पष्ट देखाउनेछ। यसरी बेला बेलामा आउने यी यस्ता घटनाक्रमले बुद्ध एयरमाथि विश्वसनीयता त कम हुन्छ नै, अर्कोतर्फ यात्रुहरू मार्कामा पर्छन्। संसारकै सुरक्षित मानिने हवाई यात्राको छविमा बुद्ध एयरले आँच नपुर्याओस्। जनताको ठुलो भरोसा जुन बुद्ध एयरमाथि पहिला थियो, यो निरन्तरता कायम राख्न सकोस्। बुद्ध एयरको जहाज चढ्नु या यमराजको विमान चढ्नुसँग यात्रुहरूले तुलना गर्ने दिन नआओस्।